ताप्लेजुङको फुङलिङ नगरपालिका हाङदेवा स्थित, हाङदेवा सिद्धिडाँडा स्थित यो जलेश्वर महादेव धाम। हामी सिँढी, हाम्रो बाबुले यहाँ घन्टी बजाउन गइरहेछ। बाबु, what is this?
घन्टी।
घन्टी हो। कसको घन्टी हो बाबु? ओके, हाम्रो बाबु कुदेर जाँदै हुनुहुन्छ। यहाँ दुईतिर यस स्थानमा चण्डिका देवी मन्दिर उत्पत्ति मिति 2058 12 महिना 25 गते भएको हो भनेर लेखिएको छ यो बोर्डमा। माताको मन्दिर मात्रै नभएर यस स्थानमा चाहिँ हामी यहाँ एउटा गुफा पनि देख्न सक्छौँ। गुफा पनि रहेछ र यो गुफा भित्रभित्र कतासम्म जान्छ यकिनका साथ भन्न सकिएन। अहिले जानको लागि पनि अलि असमर्थ भयौँ, तर गुफा चाहिँ निकै गहिरै छ जस्तो छ। त्यहाँ एकजना बुवा हुनुहुन्छ, उहाँलाई हामी अहिले सोध्नेछौँ। ओम नमः शिवाय, हर हर महादेव। महादेव चण्डेश्वर महादेव धामको मन्दिर र जलकुण्डमा माछा अनि यो के को बराहको आकृति जस्तो देखिने केही कुरा रहेछ। भगवान बुद्धको पनि यहाँनिर एउटा प्रतिमा रहेछ र यस गुम्बाको अगाडिपट्टि यो ग्लोब जस्तै देखिने आकृति रहेछ। अब हामी कस्तो राम्रो, वाउ, गुम्बा परिसरभित्र छिर्दैछौँ।
सबै चर्के रहेछ कि छर्के भएछ है।
छर्के भन्दा पनि यो पछाडिपट्टिको हामी कस्तो दामी देखिरहेको छ ढुङ्गाको शिला त।
नो नो नो
हेर्दा पनि साक्षात भगवान
ढोक्नु न बाबा।
नै बस्नुहुन्छ जस्तो। ओके, अब हामी ढोक्छौँ। साष्टाङ्ग दण्डवत भन्छ कि के भन्छ?
ल ज्यू, यसरी बेबी, यसरी मोमो आऊ ज्यू गर्न।
सबभन्दा पहिला शिरमा अनि
ल यसरी,
मन, वचन र धरतीमा
ल फेरि यसरी, यसरी यसरी यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस् अनि यस्तो गर्नु।
राखेर ढोक्नुपर्छ। हाम्रो सानो नानीहरूले पनि जिउ गर्दै हुनुहुन्छ गडलाई।
ल ल ज्यू ज्यू ज्यू, ल नमस्ते।
फाइनली अब हामी फर्किने बेला भइसकेको छ चण्डेश्वर महादेव धामबाट। बाह्र।